Hello juniors, I'm Abhishek Rawal, a first year second semester engineering student at WRC. अनि आजको भिडियो चाहिँ मैले किन बनाइरहेको छु भन्दाखेरि आइओईको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको स्टुडेन्ट्सहरूको लागि, मेरै भाइ बहिनी कोही त मभन्दा ठुलो पनि हुनुहुन्छ होला, उहाँहरूको लागि केही प्रिपरेसन ध्यान दिन पर्ने कुराहरू, मैले जुन आफूले मिस्टेक गरेँ त्योबाट कसरी कस्तो हुन्छ प्रोसिजर अनि हामीले के के गर्यो र आफ्नो इन्ट्रान्स प्रिपरेसनलाई अझै इफेक्टिभ बनाउन सकिन्छ, यही कुराहरू भन्न गइरहेको छु। र सबभन्दा पहिला कुरा त हामीले आइओईको इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि हामीले एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भनेपछि हाम्रो मेन कन्टेन्ट र कोर्स भनेकै 11 12को बेसिक्स नै हो कि। इन्ट्रान्समा हजुरलाई इन्जिनियरिङमा भनेको प्लस टू पछिको कोर्स र कन्टेन्ट अलिकति मात्र हुन्छ, त्यो कोर्स कन्टेन्टलाई हजुरले इग्नोर गर्न पनि सकिन्छ, त्यतातिर ध्यानै नदिनु के। इन्जिनियरिङमा चाहिने कुनै कुरा हो भन्नुभएछ भनेपछि इन्स्टिट्युटमा पढाउँदाखेरि तपाईँहरूले त्यो कुरालाई इग्नोर गर्न सक्नुहुन्छ। मात्र आफ्नो बेसिक्स अफ प्लस टूलाई फोकस गरेर पनि हामीले धेरै राम्रो प्रिपेयर गर्न सक्छौँ, त्यही कुरा भएको छ। अनि क्वेसन मोडलहरू मोड्युल हजुरलाई रिसोर्समा लेखेको छु। प्लस टूको बेसिक नलेजहरू हुनुपऱ्यो, कन्सेप्टहरू, डेरिभेटिभ गर्ने अनि इन्टिग्रेसन गर्ने फर्मुलाहरू फिजिक्सको हुन्छ नि। अब सर्ट क्वेसन सर्ट नोट टाइपको हुनसक्छ, एउटा दुईवटा सेन्टेन्सहरू, मोडुलस अफ रिजिडिटी प्लास्टिकको कति हुन्छ त्यस्तो भइहाल्यो। अनि तिनी कुराहरू हजुरले ध्यान दिनुपर्ने हुन्छ। त्यही कुराहरूलाई नै हजुरले राम्ररी बुझ्नुभयो भनेपछि इनफ हुन्छ क्या प्लस टूको कन्टेन्ट है। अनि एउटा चाहिँ हजुरको इन्स्टिट्युटले प्रोभाइड गर्ने बुक, एउटा क्वेसन मोड्युल राख्नु, त्यहीबाट प्र्याक्टिस गऱ्यो भनेपछि इनफ हुन्छ। अर्को छ सब्जेक्टिभलाई अब्जेक्टिभमा लैजानु पऱ्यो क्या। हामीले प्लस टूमा त एकदमै सब्जेक्टिभ टाइपले पढ्ने बानी परेको हुन्छ, लङ आन्सरहरू लेख्ने पर्ने हुन्छ अनि क्वेसनहरूको पुरै डिस्क्राइब गरेर लेख्छौँ। तर इन्ट्रान्सको लागि हामीले जुन कुरालाई सब्जेक्टिभमा धेरै प्रायोरिटाइज गर्छौँ नि, त्यही कुरालाई एक लाइनमा दिएको हुन्छ अथवा अनि क्वेसनमा अब कुनको आन्सर कुन हो त्यसरी पनि सोध्न मिल्यो, अथवा which of the following is not भनेर त्यसरी झुकाउन पनि हजुरलाई सक्छ क्या इन्ट्रान्समा। त्यही भएर हाम्रो एकदमै प्रेजेन्स अफ माइन्डका साथ हामीले क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। क्वेसन पढ्दाखेरि नै क्लियर हुनुपर्छ कि क्वेसनले के सोधेको छ त, त्यो कुरा क्लियर हुनुपर्छ। अनि अर्को चाहिँ टाइम म्यानेजमेन्ट के। मैले इन्ट्रान्सको सुरु सुरुमा सुरुको 2-3 हप्ता त 2-3 हप्ताको मक टेस्टहरूसम्म पनि यो कुरा थाहा पाएको थिएन कि हामीले सुरुबाट एन्डसम्मै पुग्नुपर्छ के। म के गर्थेँ भनेपछि सुरुबाट क्वेसनहरू सल्भ गर्न गइरहेको छ, अब बिचमा कुनै क्वेसनमा हामीले कन्फ्युज भयो अथवा त्यसलाई पुरै सल्भ गर्नुपर्ने छ, लङ फर्ममा लग्नुपर्ने छ भनेपछि त्यही मेरो सबै टाइम वेस्ट हुन्थ्यो। अनि मैले पुरै क्वेसन के 1देखि 100सम्म क्वेसनहरूलाई पुरैलाई पढ्न पनि भ्याउँथेन के, त्यस्तो हुन्छ। सो त्यस्तो नगर्नु होला तपाईँले। आफूलाई कुनै क्वेसनमा डाउट लागेको छ भनेपछि त्यो क्वेसनलाई एकछिनको लागि वेटिङमा राख्न सक्नुहुन्छ अथवा टाइम बच्यो भनेपछि पछि हेर्न सक्नुहुन्छ। एउटै क्वेसनमा धेरै टाइम लगाउने काम पनि नगर्नु होला, त्यही भन्न खोजेको। अर्को छ फ्रस्ट्रेसन। अब पढाइ भनेपछि नपढेर पनि हुँदैन, आफ्नै लागि हो, पढ्न पनि पऱ्यो। तर आइओईको एन्ट्रान्स प्रिपेयर गर्दाखेरि यति फ्रस्ट्रेसन हुन्छ नि। 11 12मा मैले एकदमै राम्ररी पढेको थिएँ, तर मिस्टेक कहाँनिर भयो भनेपछि बुझेर पढिएन के। अनि एन्ट्रान्स प्रिपरेसन गर्दाखेरि हजुरलाई के रियलाइजेसन हुन्छ भन्दाखेरि तपाईँले 11 12को कन्टेन्टहरूलाई यो रियल वर्ल्डसँग कतिको कनेक्ट गर्न सक्नुहुन्छ के, त्यही भनेकै इन्जिनियरिङ हो। अनि त्यहीको प्रिपरेसनको लागि हजुरले अब इक्जाम दिन गइराख्नु भएको छ भनेपछि तपाईँले यो कुरा रियलाइज गर्नुहुन्छ कि मतलब रियलाइजेसन अनि रिग्रेट पनि हुन्छ कि त्यति बेला किन बुझेर पढिएन होला। जस्तै प्रोजेक्टाइलको कन्सेप्टहरू हुन्छ नि, यताबाट प्रोजेक्टाइललाई रिलिज गर्यो भनेपछि कसरी जान्छ, कसरी ल्यान्ड हुन्छ, कति एङ्गलमा जान्छ, यिनी कुराहरू यो सबै खासमा त यो रियल वर्ल्डबाट त यो बुकमा बुकिस नलेजमा कन्भर्ट गरेको हो नि त। तर हामीले के गर्छौँ, यही बुकतिरै लिमिट गरिदिन्छौँ क्या, त्यस्तो गर्नु भएन। यो।
अब अहिले त त्यो कुरालाई धेरै टाइम दिन पनि सकिँदैन, तर जति सक्दो थोरै भए पनि केही कुरा सिक्दै हुनुहुन्छ भनेपछि प्रिपेयर गर्दाखेरि अब हजुरले त्यसलाई रियल वर्ल्डमा कनेक्ट गरेर पढ्न पर्यो। अनि मैले फ्रस्ट्रेसनको कुरा गर्दै थिएँ, म आफ्नो पर्सनल एक्सपिरियन्स भन्छु। म यति फ्रस्ट्रेट भएको थिएँ नि मेरो इन्ट्रान्स प्रिपरेसनको टाइममा, to be really very honest, मैले आफ्नो मम्मीलाई रुँदै फोन गर्थेँ क्या, यति फ्रस्ट्रेट भएर कि मेरो मार्क्स यति कम आउँछ, कहिले बढी आउँछ कहिले कम आउँछ। अनि फेरि अर्को कुरा के हो भनेपछि मैले बिचमा म काठमाडौँ आफ्नो घरबाट छोडेर भ्यालीमा गएकोहरूले रिलेट गर्ला नि त्यो कुरा, त्यो भ्यालीको ठाउँलाई म क्विट गर्छु, अब म सक्दै सक्दिनँ जस्तो लागेर वहाँबाट आएर मैले अनलाइन क्लास लिने मतलब प्लान गरिसकेको थिएँ कि, त्यतिसम्मको फ्रस्ट्रेसन हुन्थ्यो। तर यहाँ मेरो प्यारेन्ट्सले अलाउ पनि गर्नु भएन, ठिकै हो, त्यहाँहरूले अलाउ गर्नु भएन, त्यही भएर मैले आफ्नो इन्ट्रान्स प्रिपेयर गरेँ, पुरै कम्प्लिटै गरेँ। अनि या स्कलरसिप पाएको छु, स्कलरसिप रेगुलरमा नाम निस्क्यो, त्यो हो। अनि फ्रस्ट्रेसन हुँदाखेरि यति क्विट गरौँ जस्तो पनि हुन्छ, तर क्विट गर्नु भएन। आज कम मार्क्स आइरहेको छ, ठिकै छ, अब त्यो कुरालाई हामीले कहाँनिर मिस्टेक भइरहेको छ, हाम्रो प्रब्लम कहाँनिर छ, क्वेसन बुझ्नमा छ कि क्वेसन बुझेर हामीलाई नआइरहेको छ कि आएको छैन भनेपछि पढ्नु पऱ्यो। अनि अझै पनि टाइम छ, टन्नै छ, कति भयो, जेठमै छौँ, असार र श्रावण 2 महिना पक्का छ हजुरहरूसँग। 2 महिना is more than enough to complete the things and concept that you have already studied है, त्यो कुरा गर्न सकिन्छ। तर त्यही हो, कन्सिस्टेन्ट हुन गाह्रो हुन्छ, भन्न जति सजिलो हुन्छ त्यति गर्न सकिँदैन, त्यो कुरा सबैलाई थाहा छ। मैले हजुरहरूलाई अहिले भन्न सकिरहेको छु, तर एट टाइम्स मलाई पनि त्यो कुरा इम्प्लिमेन्ट गर्न एकदमै गाह्रो हुन्छ, तर हामीले गर्नु पऱ्यो है। गाह्रो हुन्छ भन्दैमा it's not impossible, impossible आफैमा I am possible भनिरहेको छ, यो कुरा बुझ्नु पऱ्यो। के भनेको छु, यो कुरा भनिसकेँ, relate the subject material to the real वर्ल्डलाई connect गरेर पढ्न सक्नु पऱ्यो। अनि try to be consistent, solve एउटा set per day and analyze your progress भनेको हामीले अब मिडतिर आइसक्यौँ, आफ्नो प्रिपरेसनको मिडतिर, अहिले त भएको छैन, भदौमा हाम्रो इक्जाम हुन्छ आइओईको, अनि श्रावणको महिनाबाट नै हामीले एक्ज्याक्ट 1 मन्थ जब बच्छ त्यति बेलाबाट आफ्नो प्रिपरेसनलाई कम टाइम दिने, क्वाइट गर्न त हुँदैन, क्विट गर्नु हुँदैन, आफ्नो नयाँ कन्सेप्टहरू पढ्नतिर कम ध्यान दिएर आफूले पढेको कुराहरूलाई कति एप्लाई गर्न सके त्यो कुरामा एनालाइज गर्नुपर्ने हुन्छ। अनि आफ्नो प्रोग्रेसलाई ट्रेस गर्ने, आफ्नै घरमा पनि ठ्याक्क हजुरले कति हुन्छ टाइम, 3 आवर्स हुन्छ क्या, 140को लागि 3 आवर्सको यो सरी 3 आवर्स अर 2 आवर्स मैले भुलेँ, जति टाइम दिएको छ त्यो टाइमभित्रमा सबै क्वेसनलाई मैले सिन गर्न सक्छु, मतलब क्वेसनले के भन्न खोजेको छ त्यो बुझ्न सक्छु, एन्सर नआए पनि भन्ने जतिको माइन्ड मेकअप चाहिँ हुनु पऱ्यो। अनि त्यही भएर चाहिँ एउटा क्वेसनलाई एक दिनमा सल्भ गर्ने प्रयास गर्नुहोला। अर्को छ do not quit है, do not quit, हामीले छोड्नु भएन। अब यहाँ भ्याली बाहिर हुनुभएको यत्रो स्टुडेन्ट्सहरूको कति मनी इन्भेस्ट भएको हुन्छ क्या इन्ट्रान्स प्रिपेयर गर्दाखेरि, त्यो कुरालाई पनि हामीले बुझ्नु पऱ्यो क्या। अब घरमै बसेर आइओईको प्रिपेरेसन गर्दै हुनुहुन्छ भनेपछि फेरि केयरलेस गर्नु त्यो पनि भन्न खोजेको होइन, तर as compare to those who are physically available in the valley who are joining physical classes, तिनीहरूको त as compare to those who are engaged in online class एकदमै धेरै छ नि त कस्ट अनि इन्भेस्टमेन्ट। त्यो कुरालाई रियलाइज गरेर त्यसलाई हामीले एउटा पुस अथवा मोटिभेटिङ फ्याक्टरको रूपमा लिनु पऱ्यो क्या। That should be a pushing force towards your intention, towards your work, त्यो कुरा बुझ्नु पऱ्यो। अनि हजुरहरूलाई पनि आइओईको कन्स्टिट्युन्ट कलेजहरू है, कन्स्टिट्युन्ट कलेजहरू कुन कुन छ भनेपछि एउटा छ पुल्चोक मेन सेन्ट्रल क्याम्पस भइहाल्यो, अर्को छ थापाथली कलेज, थापाथली क्याम्पस त्यही थापाथलीमै छ, बिएले लग्दैन, बिएले त्यहाँ लग्दैन, तर बिए हुनुभएकोले हेर्न सक्नुहुन्छ। मैले प्रिपेयर गर्दा म गएन किनकि मेरो गोलमै थिएन क्या, मैले थापाथलीलाई आफ्नो इन्टेन्सनमै राखेको थिएन, किन भनेपछि इन्स्टिट्युटहरूले हजुरको माइन्ड मेकअप कसरी गराउनु भएको हुन्छ भनेपछि यति गाह्रो हुन्छ एउटा मेथ है, आइओई इन्ट्रान्सको यति गाह्रो हुन्छ पुलचोकमा नाम निकाल्न। अनि त्यो कुरा भनेर हजुरको यति ब्रेन वास गर्नुहुन्छ। अनि नम्बर वान अर्को पनि कुरा के भनेपछि नेपालको नम्बर वान इन्जिनियरिङ कलेज भनेको पुलचोक हो, नम्बर टू भनेको थापाथली हो, नम्बर थ्री भनेको डब्लुआरसी हो र नम्बर फोर भनेको इआरसी हो। यो कुराले यति ब्रेन वास गरेको छ कि, तर त्यस्तो होइन, पढ्नेलाई जहाँ पनि उही नै हुन्छ कि प्रोग्रेस गर्ने स्टुडेन्टले प्रोग्रेस गरिहाल्छ। फेरि मैले आफू पढ्दैछु त्यही भएर भन्न खोजेको होइन, ल यो अलिक कन्ट्रोभर्सियल हुन जाला, त्यही भएर यो कुरामा ध्यान नदिउँ। अनि प्रोग्रामहरू कुन कुन छ भनेपछि इलेक्ट्रिकल हुन्छ, अनि इलेक्ट्रोनिक्स हुन्छ, कम्प्युटर हुन्छ, सिभिल, आर्किटेक्चर त इन्जिनियरिङभन्दा फरक पऱ्यो, बिई र बिआर्क भन्ने हुन्छ, अनि मेकानिकल हुन्छ। यिनी प्रोग्रामहरूमा आफूलाई कतातिर धेरै इन्ट्रेस्ट छ, हजुरलाई ड्रोइङमा छ भनेपछि ई आर्क, बिई आर्क आर्किटेक्चरमा जान सक्नुहुन्छ, सिभिलमा जान सक्नुहुन्छ। अनि सर्किटहरूतिर धेरै इन्ट्रेस्ट छ भनेपछि इलेक्ट्रिकल, अनि मोबाइलको सर्ट है स्मल इलेक्ट्रिक डिभाइसेसहरूतिर हजुरलाई ल्यापटप, फोन, हेडफोनहरू धेरैतिर इन्ट्रेस्ट, तिनीहरूको मेकानिजमको स्टडी गर्न इन्ट्रेस्ट जता छ त्यतै गर्न सक्नुहुन्छ। कोडिङको हजुरलाई इन्ट्रेस्ट छ अनि वेब डिजाइनिङ, सफ्टवेयर इन्जिनियर बन्नु छ भनेपछि कम्प्युटर इन्जिनियरिङ गर्न सक्नुहुन्छ, त्यही कुरा हो। अनि हजुरले चाहिँ स्कलरसिप पाउनको लागि 90भन्दा अबोभ स्कोर गर्न पर्ने हुन्छ है। That is 1000भन्दा कम ऱ्याङ्क चाहिँ हजुरले एचिभ गर्न ट्राई गर्नुहोस्। 1000भन्दा कम ऱ्याङ्क हजुरले सेक्योर गर्नुभयो भनेपछि आइओईको चारवटामा नभए पनि दुईवटा कन्स्टिट्युन्ट कलेजहरूमा चाहिँ फिक्स पाउन सक्नुहुन्छ कि हजुरहरूले। मेरो पनि ऱ्याङ्क कति थियो, मेरो 590 थियो, 590। यो ऱ्याङ्कले मैले पुलचोकमा इलेक्ट्रिकलमा एप्लाई गरेको थिएन, इलेक्ट्रिकलमा एप्लाई गरेको थिएँ, पुगेन ऱ्याङ्क। अनि थापाथलीमा मैले मेकानिकललाई एप्लाई गरेको थिएँ, किनकि त्यहाँ इलेक्ट्रिकल डिपार्टमेन्टै छैन क्या थापाथली क्याम्पसमा। अनि मेरो नाम पनि निस्केको थियो, तर म पढेन, मेकानिकल इन्जिनियरिङ मैले पढेन, मैले डब्लुआरसीमै इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने डिसिजन बनाएँ। अनि त्यही भएर म यहाँ डब्लुआरसीमा छु। सो हजुरहरूले स्कलरसिप पाउनुको लागि चाहिँ 90भन्दा अबोभ चाहिँ ट्राई गर्नुहोस् कि आफ्नो मार्क्ससँग कन्सिस्टेन्ट हुनु पऱ्यो। फेरि तुक्का लाएर 90भन्दा बढी ल्याएर त्यसरी हुँदैन, आफ्नो कन्सेप्टहरूमा एकदमै क्लियर हुनु पऱ्यो के, त्यो कुरा पनि छ है। तुक्का लाएर एकचोटि धेरै आयो भनेर मक्ख पर्ने त्यस्तो काम नगर्नु। मेरो पनि आउँथ्यो, कहिले कहिले धेरै आउँथ्यो, कहिले कहिले 90भन्दा पनि कम आउँथ्यो। तर सकेसम्म तपाईँले आफ्नो मार्क्समै स्टिक हुने, अनि अब त्यो मार्क्सभन्दा अप हुनु पऱ्यो, डाउन त हुनै हुनु भएन के। अब एकचोटि रिपिट भयो भनेपछि मिस्टेक, अर्कोचोटि पनि रिपिट हुन्छ, अर्कोचोटि भयो भनेपछि अर्कोचोटि। त्योभन्दा हजुरले फर्स्ट इम्प्रेसनमै, फर्स्ट टाइममा नै आफू ऊ हुनु पऱ्यो के, यो हुन दिन्न भनेर फर्स्टलाई नै हामीले लास्ट बनाउनु पऱ्यो। त्यही भन्न खोजेको। यति कुराहरू ध्यान दिनुभयो भनेपछि हजुरहरूले पनि एउटा आफ्नो लागि फाइनेन्सियल फ्रिडम एउटा सेक्योर गर्न सक्नुहुन्छ। त्यही हो, म धेरै जान्ने त होइन, त्यही पनि अलिअलि मलाई राम्रो लाग्छ, यता आफू पनि सिक्दै सिकाउँदै गर्न राम्रो लाग्छ, त्यही भएर यो भिडियो बनाएको हो। धेरै जान्ने भयो ऊ भयो त्यस्तो नसोच्नु होला। Till then keep learning, keep growing है। Thank you, thank you everyone for watching. I hope it will help you to make your entrance preparation effective है। यति भन्दै thank you for watching, keep supporting.